निर्वाचनको तयारी लगभग अन्तिम चरणमा पुगेको छ। सुरक्षा संयन्त्रदेखि प्रशासनिक व्यवस्था, राजनीतिक दलहरूको तयारीदेखि प्राविधिक प्रक्रियासम्म सबै पक्ष सक्रिय देखिन्छन्। जनतामा पनि चुनावप्रति चासो र अपेक्षा बढ्दै गएको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गराउन सरकार केन्द्रित भएको देखिन्छ। फागुन 21 गते हुने निर्वाचन अब नजिकिँदै गएको स्पष्ट सङ्केत देखिन थालेको छ। निर्वाचन आयोग, सुरक्षा निकाय, राजनीतिक दल र प्रशासनिक संयन्त्रको पछिल्ला गतिविधि हेर्दा आगामी फागुन 21 गते नै निर्वाचन हुने लगभग पक्का भएको विश्लेषण हुन थालेको छ। सरकार र सम्बन्धित निकायहरूले चुनावलाई लक्षित गरी तयारी तीव्र पारेका छन् भने राजनीतिक दलहरू पनि उम्मेद्वार चयन र चुनावी रणनीतिमा व्यस्त देखिन्छन्। निर्वाचन आयोगले पछिल्लो समय निर्वाचन सम्बन्धी कार्यतालिकालाई तीव्र बनाएको छ। मतदाता नामावली अद्यावधिक, मतदान केन्द्रहरूको पुनरावलोकन, मतदान सामग्रीको व्यवस्थापन तथा कर्मचारी तालिम जस्ता कामहरू लगभग अन्तिम चरणमा पुगेका छन्। आयोगका अनुसार निर्वाचनलाई समयमै निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्न आवश्यक सबै प्राविधिक तथा प्रशासनिक तयारीलाई प्राथमिकताका साथ अघि बढाइएको छ। विशेष गरी यसपटक प्रविधिको प्रयोगलाई थप प्रभावकारी बनाउने तयारी गरिएको छ। मतदान प्रक्रिया सहज बनाउन, मतगणनामा पारदर्शिता कायम गर्न तथा विवादको सम्भावना न्यूनीकरण गर्न आयोगले विभिन्न उपायहरू अपनाउने तयारी गरेको जनाएको छ। म्यादी प्रहरीको भर्ना खुल्यो। निर्वाचनलाई शान्तिपूर्ण र सुरक्षित रूपमा सम्पन्न गराउन सुरक्षाको भूमिका महत्त्वपूर्ण हुने भएकाले म्यादी प्रहरीको भर्ना प्रक्रिया भोलिबाट सुरु हुने भएको छ। म्यादी प्रहरी भर्ना प्रक्रिया सुरु हुनुलाई नै निर्वाचन मिति नजिकिएको ठोस सङ्केतका रूपमा लिन सकिन्छ। म्यादी प्रहरीलाई मतदान केन्द्र सुरक्षा, मतपेटिका ढुवानी, मतगणना स्थलको सुरक्षा तथा सम्भावित अशान्ति नियन्त्रणमा परिचालन गरिनेछ। गृह मन्त्रालयका अनुसार आवश्यक तालिम दिएर उनीहरूलाई निश्चित जिम्मेवारीसहित परिचालन गरिने योजना रहेको छ। 80,000 सेना परिचालन हुने। निर्वाचन सुरक्षालाई थप मजबुत बनाउन करिब 80,000 नेपाली सेना परिचालन गर्ने तयारी गरिएको छ। सेनालाई मुख्य रूपमा संवेदनशील क्षेत्र, मतपेटिका ढुवानी र रणनीतिक सुरक्षाका कार्यमा प्रयोग गरिनेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरीसँग समन्वय गर्दै तीन तहको सुरक्षा व्यवस्थालाई मिलाइने तयारी छ। सुरक्षा निकायहरूका अनुसार विगतका निर्वाचन अनुभवलाई ध्यानमा राख्दै यसपटक सम्भावित जोखिम पहिचान गरी पूर्व तयारी गरिएको छ। विशेष गरी राजनीतिक रूपमा संवेदनशील जिल्ला र क्षेत्रमा थप सुरक्षा सतर्कता अपनाइनेछ। राजनीतिक दलहरू उम्मेद्वार खोज्दै। निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दलहरू उम्मेद्वार छनौटमा व्यस्त देखिन्छन्। ठूला दलदेखि साना दलसम्म आन्तरिक छलफल, बैठक र सिफारिस प्रक्रिया तीव्र बनाइएको छ। लोकप्रिय, प्रभावशाली र जित सुनिश्चित गर्न सक्ने उम्मेद्वारको खोजीमा दलहरू केन्द्रित भएका छन्। कतिपय दलमा उम्मेद्वार छनौटलाई लिएर आन्तरिक विवाद र प्रतिस्पर्धा पनि देखिन थालेको छ। यद्यपि दल नेतृत्वले समयमै टुङ्गो लगाउने दावी गर्दै आएको छ। स्थानीय तहदेखि केन्द्रसम्म चुनावी रणनीति बनाउने काम पनि सँगसँगै अघि बढाइएको छ। समानुपातिक प्रणालीको काम लगभग पुरा। निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक तर्फको प्रारम्भिक काम केही दिन अगाडि नै पुरा भइसकेको छ। दलहरूले समानुपातिक उम्मेद्वारको सूची तयार पार्ने, समावेशिताको मापदण्ड मिलाउने र आवश्यक कागजात बुझाउने काम सम्पन्न गरिसकेका छन्। समानुपातिक प्रणाली अन्तर्गत महिला, दलित, आदिवासी, जनजाति, मधेसी, पिछडिएको क्षेत्र र अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने भएकाले आयोगले विशेष ध्यान दिएको छ। यसले निर्वाचन प्रक्रिया थप समावेशी र प्रतिनिधिमूलक हुने अपेक्षा गरिएको छ। मतपत्र छापाई सुरु गर्ने तयारी। निर्वाचनको अर्को महत्त्वपूर्ण चरण मतपत्र छापाईको काम पनि केही दिनभित्र सुरु हुने तयारी गरिएको छ। मतपत्रको डिजाइन, उम्मेद्वारको नामावली र चुनाव चिन्ह अन्तिम रूप दिइएपछि छपाई प्रक्रिया सुरु गरिने निर्वाचन आयोगले जनाएको छ। मतपत्र छपाई अत्यन्त संवेदनशील प्रक्रिया भएकाले उच्च सुरक्षा र गोपनीयता अपनाइनेछ। छपाईपछि मतपत्र सुरक्षित रूपमा भण्डारण गरी निर्धारित समयमै देशभरका मतदान केन्द्रमा पुर्याउने योजना बनाइएको छ। यी सबै गतिविधि र तयारीको अवस्थालाई विश्लेषण गर्दा आगामी फागुन 21 गते नै निर्वाचन हुने लगभग निश्चित भएको चर्चा राजनीतिक वृत्तमा सुरु भएको छ।